दर्शकबिन, यति बेला यहाँले देखिरहनु भएको छ यो लक्ष्मी बैंकको बिल्डिङ हो, जहाँ चाहिँ यसको तलपट्टि टुकुचा खोला फेला परेको छ र अहिले चाहिँ लक्ष्मी बैंकको यो बिल्डिङलाई चाहिँ तोड्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ महानगरीय प्रहरी बिहानैदेखि यो ठाउँमा उपस्थित भएर यो जुन टुकुचा खोला निकाल्ने काम भइरहेको छ र त्यस पछाडि अहिले जहाँ टुकुचा खोला परिरहेको छ त्यो खालको संरचनाहरू चाहिँ यति बेला महानगरपालिकाले भत्काउने काम गरिरहेको छ। यो दृश्य यहाँहरूमा हामीले देखाइरहेका छौँ। यो एउटा ऐतिहासिक रूपको एउटा काम पनि हो भन्न चाहन्छु कि दर्शकबिन, जहाँ चाहिँ यो लक्ष्मी बैंक छ दर्शकबिन, यहाँनिर ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङमाथि आज डोजर चलिरहेको छ र डोजरले बिहान मात्रै यो बिल्डिङ मुनि टुकुचा खोला फेला पारिसकेको छ। यहाँले यो पनि देख्न सक्नुहुन्छ दर्शकबिन।
अहिलेसम्म यत्रो मेयर साहबहरूले गर्न नसकेको, सबै घुस खाएर केही गर्न नसकेको काठमाडौँको बासिन्दाले अब भगवान्लाई भोट दिनुभयो। बालेन शाह चाहिँ भगवान् सम्झिन्छु कि म त एकदम अरू पनि यस्तै आओस् भनेर सोध्न चाहन्छु।
पार्किङ देखिरहेको छ, पार्किङ मुनि अझै खोलो पनि देखिरहेको थियो। कसरी बनायो यी फटाहरूले, लुटेराहरूले, चोरहरूले, होइन?
फटायो हो,
फटा त सर, यो तपाईँको सरकारी जग्गा मिचेर, खोलै मिचेर तपाईँको घरमा मान्छे के इमान्दार भन्नु मिल्छ? तपाईँ हामी मिडियाले पनि इमान्दार भनिदियो भने त हुन्छ। यो कतिपय मिडियाले त चोर फटालाई पनि इमान्दार भन्ने कुरो छ।
थाहा छैन भन्छ नि त, थाहा छैन भन्छ नि त घरबेटीहरू त थाहा छैन, हामीलाई त थाहा थिएन भन्छ नि त।
हजुर, ए सर, चोरले म चोर कहिले भन्छ, चोरले म चोर कहिले भनेको सुने तपाईँ सुन्नुभयो?
हो हो,
उहाँको काम ठिक लाग्छ तपाईँलाई?
एकदम ठिक लाग्छ, एकदम यो घुसियाहरूलाई ठिक पार्ने भगवान् उत्पन्न भएको यो भोट माग्न आउनु भएको थियो चुनावको दिन जुन, अब त्यो बेला त हामीले बालेन शाह भन्ने मान्छेको अनि हामी त हाँसेको के लौरो चिन्ह के चिन्ह यो भनेर हाँसेको थिएँ। अब आखिर त भगवान् आउनु भएको रहेछ हाम्रोमा।
चिन्न सकिएन त्यतिखेर,
चिन्न सकेन, अब चिने, काम गरेपछि देखाएपछि चिने नि होइन।
अब चिन्नुभयो।
संरचनाहरूलाई स्वीकृति निकाय को को हो त, हो त्यो विषय छानबिन गर्नु पऱ्यो कि, त्यति मात्र मैले लेखाएको छु नि। बिल्डिङ बनाउने ठेकदार अब त्यो सबै डनै होलान् होइन, चले देश चलेको डनले नै हो होइन। अब बालेन शाह जस्तो मान्छे आएर अब खोतल भएको त्यो डनलाई पनि परास्त गर्नु मैले लेखाएको छु।
भनेपछि त्यो बेलामा पनि भूमाफियाहरूको चाहिँ जगजगी रहेछ।
सबै त्यो राजनीतिक दलदेखि सबै त्यो भूमाफिया त हो त्यो टाइममा।
भनेपछि अब एक एक गरी त्यस्ता माफियाहरूको अथवा त्यस्ता भण्डाफोर, मतलब त्यस्ता खालका कामहरूको भण्डाफोर हुन्छ अब।
हजुर निस्किन्छ, भण्डाफोर हुन्छ, हुन्छ हुन्छ हुन्छ। त्यो नगरी हुँदै भएन कि, हुँदैन भनेको तपाईँ कसरी बाँच्ने भने?
हजुरको नाम चाहिँ?
मेरो सोनु श्रेष्ठ, म चन्द्रागिरीबाट आएको।
यो टुकुचा खोलाको विषयमा यहाँले पहिला सुन्नु भएको थियो होला।
टुकुचा खोलाको नाम, अब नाम त शून्य हो सर, होइन? अब त यसरी जमिन मुनि अन्डरग्राउन्ड भएर गएको चाहिँ हामीलाई थाहा थिएन, होइन? अब त्यो तपाईँको हेर्नु तलतिर खोलो फेरि मिसा देखिन्छ। यो काँडा बगेर अब हामीले अब हामीभन्दा कति अरूहरूले त वास्ता गरेन, अब हामी त त्यो चासो परेको कुरो पनि भएन। अब जुन बालेनले अहिले तपाईँको जुन यो निकाल्नु भने चासो गऱ्यो, अब हामी पनि हेर्न आयौँ त ठिक छ, यो बालेनको हामीलाई स्वागत योग्य छ, एकदम एकदम बालेनलाई यसरी एकदम राम्रो छ।
स्वागत छ होइन त? के भन्नुहुन्छ उहाँलाई?
तर तपाईँले चाहिँ के भने अब यो ठुल्ठुला घराना, यो तपाईँ खेतान चौधरी यसरी नछोड्नु होला। तपाईँको धनी होस् गरिब होस् सबैलाई समान व्यवहार गर्नु होला, सबै समान कानुन गर्नु होला। बालेनको कामलाई तपाईँ धनी मानी भएर तपाईँ 2-4 करोड पैसामा 2-4 अरब पैसामा बिक्नु भयो भने राम्रो हुँदैन, होइन?
त्यस्तो छ र त्यस्तो सम्भावना देख्नु भएको छ र यहाँले?
होइन, बालेन नहोला, बालेनका तपाईँको आशय छैन त यहाँ। बालेन शाहले भनेको पनि नगरी पनि छैन त यहाँ, छैन नि त। नगरपालिकाहरूले पनि नगरिरहन्, कतिपय यो नगरपालिकाले पनि कतिपयको घुस खाएर कतिपयको पैसा खाएर पनि यो काम गरेको थिएन नि त। अहिले बालेनको त मान्नु पऱ्यो नि, पऱ्यो बालेन।
तर अहिले हेर्नुहोस् त, महानगरपालिकाको प्रहरीको काम बिचरा 2 बजे रातिसम्म उहाँहरू ड्युटीमा खटिनुहुन्छ।
ए हजुर, यार मालिकले तपाईँको अरासी दासले मान्नु पऱ्यो कि परेन? बालेन शाह त मालिक हो नि त, यो कर्मचारीको त, उसले माने यो दासहरूले मान्नु पर्दैन। एकदम राम्रो काम छ बालेन शाहको कामलाई नगर प्रहरीहरूले पनि सहयोग गरिदिनु होला, एकदम राम्रो छ। ल हजुर, ल धन्यवाद सर।
राम्रो छ होइन त? धन्यवाद यहाँलाई। ल आउनुहोस्। राम्रो छ।
सराहनीय काम छ। अब पहिलाकोले थाहा पाएर पनि बुझ पचाएको थियो, बालेनले चाहिँ आफ्नो जस उहाँलाई सबै कुरा थाहा थियो। खोज्दै जाँदाखेरि त्यसबाट उहाँको एकदम राम्रो
राम्रो छ होइन त? ल ल धन्यवाद।
यो खुल्ला र यो खोला बग्यो हामीले देख्नु पऱ्यो होइन?
पनि हेर्नु पायो भने झन् खुसी हुन्छ।
अब तपाईँको गरिबले गरी खाइरहेको ठाउँ चाहिँ भत्काएर यो ठुल्ठुलो घराना भनेर खेतान भएर छोड्न चाहिँ मिल्दैन।
छोड्नु भएन नि त उहाँले।
खोला बगेको त तपाईँ खोला छेउबाट हिँड्न पाउनु पर्छ, हो कि होइन भन्नु?
हो हो,
के हो?
दुवै साइडमा बाटो भएर
हो बाटोहरू तपाईँ हामी यहाँ हिँड्न पाउनु सर र करिडोर भन्नु पऱ्यो यहाँ, करिडोर।
योजना छ त, योजना छ त। रूपमा अबको दिनमा बालेन शाहलाई अथवा मेयर साहबलाई धेरैले भन्छन् कि अब त हामी यस्ता व्यक्तिलाई त प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ अथवा एउटा कुनै ओहदामा पुगेको देख्न चाहन्छौँ भन्छन्।
हजुर हजुर।
तपाईँको धारणा चाहिँ के हो यो विषयमा?
अनि त्यो उहाँ पुग्नै पर्छ, जनताले पुऱ्याउँछ कि हजुरको। पछि मङ्सिर 4 को चुनाव हेर्नुहोस् तपाईँ,
आउला नि त नयाँ,
निस्किहाल्छ नि,
फेरि गाउँ पसिसके सबैजना, हामी बहुमत ल्याउँछौँ, हामी त
गाउँ पछि आइहाल्छ नि। त्यो मुखले बोल्यो हुँदैन सर, मुखले बोल्यो, मुखले बोल्यो।
जुगौँदेखि लडेर आएको देशको लागि बलिदान दिएछौँ भन्छन्। फेरि
जनताको आवश्यक के त सर? जनताले चाहेको के त?
खोइ छान्नै सकेन नि जनताले फेरि।
छाने त छाने बेला आएछ त होइन। जस्तो टुकुचा खोल तपाईँ यहाँ छान्न सक्नु भएको थियो, छान्नु भएको थिएन नि। कुनै पत्रकारसँग मात्र टुकुचा खोल यहाँ छ तपाईँ हामीले बोलिदिनु पर्ने आउनु भएको थिएन नि। जस्तै उहाँले हेर्नुभयो, सबै गर्नुभयो, आउनुभयो, उहाँको कार्यकालमा सुरु भयो होइन। उहाँको समय कति भयो? 102 दिन, 105 दिन, 110 त्यति भयो होला होइन। सबै आइसक्यो भने आउनु बिस्तारै आउँछ, त्यो कुनै दुई मात्रै छानिन्छ, मजाले छानिन्छ,
भनेपछि अब छानिन्छ। अब अहिले बालेन शाहले जसरी लाउनु भएको डोजर त्यहाँ पनि चल्छ, चल्नुपर्छ।
चल्छ, कुना कुना चल्नुपर्छ, कुना कुनामा। यहाँ तपाईँको जग्गा जम्मा यति हडपेको छ नि होइन, सबै आउनुपर्छ।
हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, प्लिज Sir, thank.